नेकपा एमाले सोही ढङ्गका क्रियाशील सदस्यता छन्, रासोपाको यो जनलहर फैलिरहेको छ, त्यही भएर जित निकाल्छु भन्ने उनीहरूमा चाहिँ एउटा दम्ब छ, आत्मविश्वास छ। तपाईँहरूको पार्टीमा चाहिँ के छ? हामी चाहिँ जित निकाल्छौँ भन्ने एउटा हुन्छ नि त।
होइन, त्यही हो, यही रणनीतिक अङ्कगणित हाम्रो पनि छ होइन। हजुरले भनिहाल्नुभयो, अनि त्यो दम्बको विकल्प हो हामी होइन। यो दम्बले मात्रै चल्दैन, त्यो एउटा चाहिँ चिन्ह मात्रै लिएर हिँड्ने एजेन्डा छैन, हामीसँग एजेन्डा छ। मैले सबभन्दा पहिला सुझाव सङ्कलन गरेर एजेन्डा बनाएको छु। मैले मेरो चाहिँ मतदातालाई के भनिरहेको छु भने यहाँको स्थानीय समस्याहरूको लागि जुन चाहिँ राष्ट्रिय स्तरमा सम्बोधन गर्नुपर्ने कुराहरू छ त्यो गर्न सक्ने जनप्रतिनिधि म हुँ। र राष्ट्रिय स्तरको मुद्दा जुनलाई चाहिँ अन्तर्राष्ट्रिय सवाल बनाउनु पर्ने छ त्यो सवाल गरेर चाहिँ यसलाई चाहिँ एकदम चाहिँ विशेष गरेर जलवायु परिवर्तनको मामलामा जुन हामीलाई चाहिँ नभई नहुने चाहिँ स्रोतको चाहिँ विनियोजन गर्नको लागि, स्रोत सुनिश्चित गर्नको लागि लाग्न पर्ने छ, त्यसको लागि पनि एउटा जनप्रतिनिधि नै चाहिन्छ। त्यो पनि म त्यसको लागि मेरो एकदम बलियो उम्मेदवारी छ। कमसेकम कास्की क्षेत्र नम्बर 2 का उम्मेदवारहरूमध्येमा चाहिँ यो जुन चाहिँ मैले बाचा गरेका कुराहरू उहाँहरूभन्दा पनि मैले चाहिँ सक्षम रूपमा डेलिभरी गर्न सक्छु भन्ने मेरो ट्र्याक रेकर्ड पनि छ।